नमस्कार, स्वागत अछि मिथिलाञ्चल विशेष में। अपने सब सुनि रहल छी मिथिलाञ्चल एफएम 105 मेगाहर्ज आ देख रहल छी हमर सबके मिथिलाञ्चल ऑनलाइन और मिथिलाञ्चल ऑनलाइन टीवी हमर सबके यूट्यूब चैनल रहल अछि। और आजुक कार्यक्रम में हमसब बातचीत करब नेपाल इंजीनियर्स एसोसिएशन के चुनाव होवला अछि। छठम बेर चुनाव के मिति तय भेल अछि, 6 बेर सरि चुकल अछि, अभी फाइनली हैत कि नहि ताहि सब विषयमे बातचीत करब। और साथे इंजीनियर सबके हक अधिकार सब की छै या फिर एसोसिएशन के काज कर्तव्य की छै, ओ एसोसिएशन कतेक इंजीनियर सबके हक अधिकार के लेल बाजि रहल छै, काज कऽ रहल छै या फिर पद पर जाकऽ कोनो पद जीत गेलाके बाद ओहिपर सीमित भऽ चुकल छै, ताहि सब विषयमे बातचीत करब। जाहिके लेल हमसब अपना स्टूडियोमे आमंत्रित केने छी लोकतांत्रिक समूहसँ केंद्रीय महासचिव के उम्मीदवार इंजीनियर रविभूषण झा सर के। रविभूषण जी, यहाँलाई स्वागत छ कार्यक्रममा।
धन्यवाद।
सबभन्दा पहिले त शुभकामना छ, केन्द्रीय महासचिवमा फाइट गर्दै हुनुहुन्छ। यो हामी पहिला बुझौँ, इन्जिनियरिङ एसोसिएसनको काम के रहेको छ त, काम कर्तव्यहरू?
सबभन्दा पहिला धन्यवाद रिङ्कुजी। 2019 सालमा हाम्रा अग्रजहरूले इन्जिनियरहरूको पेसागत हकहित र इन्जिनियरको क्षमता अभिवृद्धिको लागि संस्था गरेको, यो दर्ता गरेको संस्था हो। र अहिलेसम्म नेपाल इन्जिनियर एसोसिएसनले विभिन्न समस्याहरू जुन आइरहेछ इन्जिनियरहरूको, जुन हामीले पेसागत हकहित भन्यौँ, त्यसको लागि चाहिँ आवाज उठाउँदै आइरहेछ र क्षमता अभिवृद्धिको कार्यक्रमहरू पनि अहिलेसम्म गर्दै आइरहेछ। केही हदसम्म सफल पनि भएको छ, केही कामहरू चाहिँ अझै पनि हुन बाँकी छ।
समष्टिगत रूपमा भन्नुपर्दा भने इन्जिनियरहरूको एउटा त क्षमता अभिवृद्धि भयो, अर्को उसको हक अधिकारको लागि बोलिदिने एउटा समूह, एउटा ठाउँ भयो।
हजुर।
यो तपाईँ महासचिवको उम्मेदवार हुनुहुन्छ।
हजुर।
के देखिएको छ भने चुनावको बेलामा मात्रै यो इन्जिनियरिङ एसोसिएसन छ्यापछ्याप्ती हुन्छ मिडियामा, अहिले त सामाजिक सञ्जालहरू पनि छन्, त्यसमा छ्यापछ्याप्ती देखिन्छ, तर यो चुनावपछि वा पद पाइसकेपछि गायब हुन्छ के, यस्तो किन भएको होला त?
अब सबैभन्दा पहिला के बुझ्नु पर्यो भने नेपाल इन्जिनियर्स एसोसिएसन एउटा एनजिओ नै हो। एनजिओ दर्ता अन्तर्गत चाहिँ दर्ता भएको संस्था हो र हामी यो प्रोफेसनल पोलिटिक्स भन्छ यसलाई, आफ्नो काम गर्दै अगुवाहरू हामी छौँ। इन्जिनियरहरूको चाहिँ जुन समस्याहरूमा बोल्नुपर्छ कुरा पक्कै पनि जितेर गइसकेपछि समस्याहरू त हेर्नुहोस्, अब अहिले नेपालमा इन्जिनियरको सङ्ख्या चाहिँ हेर्नुभयो भने अब 70,000को हाराहारीमा पुग्न लागिसक्यो। नेपाल इन्जिनियर्स एसोसिएसनमा अराउन्ड 37,000 दर्ता भएको इन्जिनियर हो र अहिले इलिजिबल भोटर यसपालि चाहिँ भोटिङको लागि इलिजिबल भएको 21,500को रेन्जमा चाहिँ हुनुहुन्छ। जितेर गइसकेपछि पक्कै पनि बोल्नुपर्छ र यहाँ के छ भने विभिन्न समूह समूह बनाएर हामी चाहिँ चुनावमा होमिन्छौँ, जित्छौँ। अहिलेसम्म के देखिएको छ भने 20औँ पछि चुनाव हुन सुरु भएको, अहिले यो 33औँ केन्द्रीय कार्यकारिणी समिति र दोस्रो प्रादेशिक समितिको उसमा चाहिँ चुनाव भइरहेछ, हुन गइरहेछ। विभिन्न समूह समूह बनाएर हामी जाने गर्छौँ र अहिलेसम्म बढी जसो चाहिँ लोकतान्त्रिक समूह चाहिँ जित्दै आइरहेको अवस्था छ। जस्तै म आफै 31औँ केन्द्रीय कार्यकारिणी समितिमा चाहिँ उपमहासचिव भएर म निर्वाचित भएर काम गरिसकेको हो। अहिलेसम्म देखिएको के छ भने लोकतान्त्रिक समूहका साथीहरू जितेर गइसकेपछि एउटा संस्था चाहिँ चलायमान जुन हुने गर्थ्यो, हाम्रो 2-3 पटक चाहिँ लोकतान्त्रिक समूहका साथीहरू जान पाएको छैन र त्यो बेलामा ठ्याक्कै शिथिल भएको चाहिँ अवस्था भएकै हो होइन। त्यसले गर्दा चाहिँ चुनावको बेलामा मात्रै देखिने होइन, हामी त अहिले भनौँ न, अहिले हाम्रो साथीहरू हामी छैनौँ अहिले एनएमा, तर पनि अब यो centre for democratic engineers Nepal भन्छ, त्यसको माध्यमबाट इन्जिनियरको हकहितको लागि चाहिँ विभिन्न मुद्दाहरू हामी उठाइराखेकै छौँ होइन। अहिले कुरा आउने प्रसङ्गमा जोडौँला त्यसलाई चाहिँ, हामीले अहिले यो बिचमा के के कामहरू गऱ्यौँ भनेर होइन। भन्दाखेरि चाहिँ हाम्रो एउटा बानी छ, गइसकेपछि एउटा इन्जिनियरको लागि चाहिँ बोल्नुपर्ने कुरा, गर्नुपर्ने काम चाहिँ हामी गरेकै छौँ, देखिरहेको छौँ।
ए, भनेपछि लोकतान्त्रिक समूहले नेतृत्व नगरेकोले शिथिल भएको देखिन्छ तपाईँको भनाइमा?
हो। अब एउटा उदाहरण लिउँ न, जस्तै यही केही दिन पहिला चाहिँ जनकपुरको होइन कि देशकै एउटा ठुलो मिडियामा चाहिँ एउटा हलचल नै भएको थियो, इन्जिनियर राजेश कुशवाहाको काण्ड यहाँले थाहै छ।
त्यतिखेर पनि एउटा विज्ञप्ति निकाल्न पनि नेपाल इन्जिनियर्स एसोसिएसनलाई चाहिँ केन्द्रीय कमिटीलाई 24 घन्टाभन्दा बढी कुर्नु परेको थियो। जबकि अब मैले अघि सिडिएनको चर्चा गरेँ, सिडिएनले 1 घन्टाभित्र विज्ञप्ति निकालेर सरकारलाई, नेपाल सरकारलाई ध्यान आकर्षण गराइसकेको थियो। त्यसपछि त्यही दिन साँझ 2-3 घन्टाभित्र चाहिँ खानेपानी मन्त्रीलाई भेटेर समस्याको लागि चाहिँ तुरन्त पहल गर्नु पर्यो र भन्ने कुरा भएको थियो। र त्यसको भोलिपल्ट नै 10, 10:30, 11 बजे चाहिँ गृहमन्त्रीलाई गएर भेटेर चाहिँ घोर चाहिँ त्यसमा चाहिँ आपत्ति जनाउनु भएको थियो, जनाएको थियो। त्यतिखेर चाहिँ गृहमन्त्रीज्यूले पनि भन्नुभएको थियो, अब जे घटना हुनु घटिहाल्यो, अब चाहिँ इन्जिनियरहरूको पेसागत हकित स्वतन्त्र रूपले काम गर्ने वातावरण चाहिँ हामी जिम्मा लिन्छौँ पनि त्यतिखेर भन्नुभएको थियो। र पक्राउ पनि गर्छौँ जो चाहिँ यस्तो घटनामा चाहिँ सामेल हुनुभएको छ, त्यसको परिणामस्वरूप हामीले देखाएका छौँ। त्यसपछि पनि सिडेनले के भन्यो भने यो एनइए भनेको सबैको साझा संस्था हो, इन्जिनियरको छाता सङ्गठन हो, एनइएले लिड गर्नु पर्यो होइन, यो एउटा यो सिडेन पिन होइन कि सम्पूर्णलाई चाहिँ एकै ठाउँमा राखेर गर्छ। अनि बल्ल त्यसपछि एनइए चाहिँ अगाडि बढ्यो। त्यही भएर नेतृत्वले गर्दा चाहिँ केही केही हामी चाहिँ पछाडि परिरहेको हुन्छ, एनइए चाहिँ पछाडि परिरहेको हुन्छ।
यहाँले भन्नुभयो नि 1 घन्टामै सिडेनले विज्ञप्ति निकाल्यो, तर त्यस बखत त चुनावको मिति पनि थियो नि त, छैठौँ पटक यो चुनावको मिति सरेको छ। अनि कुराहरू के आयो भने चुनावको समयमा सिडेन होस् वा पिन होस् अलिक बढी सक्रिय देखियो। तुरन्तै तपाईँले भने जस्तै 1 घन्टामै, 2 घन्टामै, आधा घन्टामै कसैले विज्ञप्ति निकाले, कसैले फेसबुक माध्यमबाट स्ट्याटस राखे, त्यो सबै चुनावको एउटा स्ट्राटेजी भनेर बुझिन्छ नि त।
ठिकै छ। यो मैले अघि भने हामी 31औँ केन्द्रीय कार्यकारी समितिमा हामी जित्दाखेरि हाम्रो त्यतिखेर चाहिँ 31वटा बुँदा लिएर हामी गएको थियौँ। यो चुनाव इन्जिनियरहरूको बिचमा चाहिँ हामी यो यो काम गर्छौँ भनेर, तीमध्ये कति कामहरू कस्तो नै हामीले आफै गर्न सक्ने खालको कामहरू थियो। त्यो सबैमा केही न केही हामीले काम गरेका थियौँ। त्यो हामीले एउटा बुकै प्रकाशन गरेका छौँ। हाम्रो 31औँ केन्द्रीय कार्यकारिणी समितिले गरेका कामहरू चाहिँ हामीले प्राउडली त्यो बुक हामीले प्रकाशन गरेका थियौँ र हाम्रो विभिन्न कार्यक्रमहरू चाहिँ हामी गरिरहेको हुन्थ्यौँ। त्यतिखेर चाहिँ देशैभरि के थाहा थियो नि एनइएले केही काम गरिरहेको छ भनेर। अहिलेको यो 32औँ केन्द्रीय कार्यकारी समितिले अहिलेसम्म त्यस्तो बुक निकाल्न सक्नु भएको छैन। कारण के हो भने उहाँले केही कामै त्यस्तो चाहिँ देख्ने गरी गर्नुभएको छैन। भन्दाखेरि चाहिँ हामी गइसकेको अवस्थामा यो त्यस्तो भन्ने चाहिँ अहिलेसम्म भएको छैन कि तपाईँहरू गएर चुनावको बेलामा भोट माग्नुभयो, उ गर्नुभयो, त्यो होइन कि जिम्मेवारी लिएर गएपछि गर्नुपर्छ। सिम्पल कुरा हो कि त्यहाँ जसले चाहिँ विश्वास गरेर पठाएको छ त्यसले चाहिँ काम गर्नुपर्ने हुन्छ।
यो अघि यहाँले भन्नुभयो देशभरि 70,000 इन्जिनियरहरू छन् होइन, अनि 37,000 जति आबद्ध छन्। यो 70,000 किन आबद्ध हुन सकेन होला त?
यो कस्तो भने नेपाल इन्जिनियर्स एसोसिएसन मात्रै होइन कि जस्तै नेपाल मेडिकल एसोसिएसन छ, विभिन्न एसोसिएसनहरू हुन्छ। तपाईँले के हेर्न सक्नुहुन्छ भने नेपाल इन्जिनियरले नेपालमा चाहिँ इन्जिनियर भएर चाहिँ काम गर्नलाई नेपाल इन्जिनियरिङ काउन्सिलको सदस्य मेम्बर त्यसको हुनुपर्छ। त्यो भनेको चाहिँ नेपाल सरकारको म्यान्डेटरी हो। तर यो एनइए भनेको एउटा चाहिँ प्रेसर अर्गनाइजेसन हो, यसमा इच्छा लागेर बन्न पाउँछ, त्यो बाध्यता छैन। भन्दाखेरि जसले फिल गरेको छ एनइएले मेरो लागि केही गर्न सक्छ भने चाहिँ त्यो चाहिँ आएर जोड्नुहुन्छ, तर चाहिँ सबै नजोड्न पनि सक्नुहुन्छ।
तर जस्तै कि अरू सङ्घ सङ्गठनहरूमा छ नि त, सदस्यता दिएन, आफ्नो मान्छे भएर आफ्नो मान्छेलाई मात्रै ल्याइयो, कोही न्युट्रल छन्, कोही कुनै समूहसँग आबद्ध छैन, जस्तै सिडेनहरू छ अनि त्यो समूहसँग आबद्ध भएन भनेर पनि सदस्यता नदिएको छ कि त्यस्तो?
त्यस्तो हुँदैन। यो त कस्तो भने अहिले फेरि हाम्रै पालामा 31औँ केन्द्रीय कार्य समिति हुँदाखेरि अब यो कोही हुम्लामा इन्जिनियर छन्, कोही जुम्लामा काम गरिरहेको छ, कोही चाहिँ ताप्लेजुङमा काम गरिराख्नु भएको छ। अनि सबै चाहिँ केन्द्रीय कार्य समितिमा गएर काठमाडौँ गएर चाहिँ मेम्बर बन्नलाई मान्छेलाई अल्छी लाग्छ। र यो जुन हामी इन्जिनियर भनेको त भनौँ न यो आविष्कारको चाहिँ हामी उनी मानिन्छ भन्दाखेरि चाहिँ अब यो अनलाइनमा जानुपर्छ र हाम्रो पालामा चाहिँ अनलाइन मेम्बरसिपमा हामी गएको थियौँ। जो जहाँ बसेर भए पनि एउटा सर्टेन चाहिँ डकुमेन्ट्स बुझाएपछि र सर्टेन फी तिरेपछि त्यो सदस्य बन्न पाउँछ। त्यसमा चाहिँ कसैलाई यो रोक्ने उ गर्ने चाहिँ उ नै छैन कि उसको सर्टिफिकेट त्यहाँ पुगेको छ भने त्यो बाई डिफल्ट त्यसको त्यो मेम्बर बन्छ, त्यो कमिटीबाट पास हुन्छ, भइहाल्छ।
भनेपछि त्यो आफ्नो इच्छा नलागेर उनीहरूले सदस्यता लिनुभएको छैन। एउटा मैले भर्खर थाहा पाएको कुरा के हो भने जस्तै कि एचए डक्टर हुन पाउँदैन होइन, उसले अब उसलाई गाउँघरमा यतिकै डक्टर भन्दा त हुन्छ, सम्बोधनको क्रममा त डक्टर भनिन्छ, तर ऊ डक्टर त होइन नि, रेजिस्टर्ड डक्टर त होइन नि। तर इन्जिनियर्सहरूमा के देखिएको छ भने एउटा ओभरसियर को बढुवा इन्जिनियर को रूपमा हुन्छ। यस्तोमा तपाईँहरूलाई काम गर्न सहज हुन्छ या यो उचित लाग्छ त? त नहुनु पर्ने हो नि त, पढेर गएका इन्जिनियर हो नि त, नपढे ओभरसियरिङ गरेर गएको त ओभरसियर हो नि, त्यो बढुवा गरेर इन्जिनियर किन बनाइन्छ त?
यो कस्तो भने सबै देशको पोलिटिक्सले पनि धेरै कुरा जोडिएको छ। नेपाल इन्जिनियरिङ काउन्सिलले इन्जिनियर कसलाई भन्ने त्यो प्रष्ट रूपले भनेको छ। जसले चाहिँ 4 वर्षको चाहिँ इन्जिनियरिङ शिक्षा पास गरेर जसले चाहिँ यहाँ दर्ता गरेको त्यसलाई इन्जिनियर भन्ने गर्ने भन्ने भनेको छ। त्यो बेलामा के छ भने धेरै सब इन्जिनियर भनौँ अथवा ओभरसियरहरू चाहिँ आफ्नो एउटा चाहिँ डिन मार्फत केही आन्दोलन गरेको थियो र सेवा सुविधाको लागि चाहिँ आन्दोलन गर्नुभएको थियो र पोलिटिकली अब त्यही थियो भने अब त्यतिखेर चाहिँ को मन्त्री होला भोटको लागि चाहिँ सेवा सुविधा दिने कुरा थियो, त्यो हामीले त्यसमा केही आपत्ति थिएन, दिनु पनि पर्छ। तर कस्तो भने ओभरसियरलाई इन्जिनियर भन्ने चाहिँ कुरामा यो गलत हो, अर्को कुरा हो।
सेवा सुविधा अर्को कुरा भयो होइन, तर त्यो पद नै दिनु त अलि मिलेन नि त होइन?
नियमले पनि मिलेको छैन, त्यो नियमले पनि नेपाली इन्जिनियरिङ काउन्सिलले जुन परिभाषा दिएको छ त्यो नियमले पनि मिलेको छैन। भन्दाखेरि यसको लागि चाहिँ हामीले पनि बारम्बार भनिरहेछौँ त्यो यो चाहिँ यो हुनु हुँदैन, उहाँलाई सेवा सुविधा जति बढाउनु पनि पर्छ, बढाउनुहोस् होइन, तर चाहिँ इन्जिनियर भनेको काउन्सिलले जसलाई परिभाषित गरेको छ त्यो मात्रै इन्जिनियर लेख्न पाउनुपर्छ भनेर चाहिँ गरेको छ। र बेला बेलामा काउन्सिलले ऊ पनि राखिरहेको हुन्छ कि जो इन्जिनियर हुनुहुन्छ, जसले दर्ता लिनुभएको छ, उसले चाहिँ प्रष्ट रूपले आफ्नो चाहिँ तल केही चिट पत्र लेख्दाखेरि, आफ्नो केही सम्बोधन गर्दाखेरि आफ्नो नेम प्लेटहरूमा चाहिँ Nepal engineering council member number यति भनेर चाहिँ राख्ने गर्छन् भनेका छन्। त्यसले गर्दा चाहिँ यो इन्जिनियर भइसकेलाई चाहिँ मात्र इन्जिनियर भन्नुपर्छ भन्ने हाम्रो मान्यता हो।
त्यो मान्यता त हो, तर अहिले त प्रचलनमा त्यही छ नि, एउटा ओभरसियर बढुवा भएर ऊ डीसम्म पुगेको छ नि त होइन, त्यसको अन्डरमा इन्जिनियरलाई काम गरिरहनु परिरहेछ।
छ।
यो त अलिक नमिलेको जस्तो छ, यसलाई त संशोधनै गर्नुपर्ने थियो नि त होइन?
गर्नुपर्छ, हो।
अब हामी, तपाईँले अघि नै भन्नुभएको थियो इन्जिनियरको हक अधिकारको लागि काम गर्छौँ, इन्जिनियरको समस्या त होला नि त होइन, के के समस्याहरू देख्नु भएको छ त?
अहिले यहाँ चाहिँ दुईवटा मिल्ने मैले देखेको, अब समस्या त थुप्रै छ। जुन अहिले भने हाम्रो जुन दुईवटा उद्देश्य हो, पेसागत हकहित र क्षमता अभिवृद्धि। अब पेसागत हकहितको त भनौँ न अब विभिन्न समस्याहरू आइरहेको। अब आजको मितिमा तपाईँको स्थानीय निकायमा छैठौँ तहमा चाहिँ इन्जिनियरको विज्ञापन गरेर त्यहाँ चाहिँ नियुक्ति प्रक्रिया भएको छ है। जबकि इन्जिनियरलाई चाहिँ जहाँ पनि मिनिमम सातौँ तहबाट चाहिँ सुरु गर्नुपर्ने कुरा हो। हाम्रो एउटा चाहिँ अहिले 32 केन्द्रीय कार्यकारिणी समिति सबैभन्दा बढी चाहिँ हामीले चित्त नबुझेको कुरा कति जतिखेर यो विज्ञापन माग्यो त्यो बेला उहाँले विज्ञप्ति त निकाल्नु भएको थियो छैटौँ तहमा चाहिँ गर्नु हुँदैन भनेर, तर त्यसको लागि जुन पहल गर्नुपर्ने थियो त्यो चाहिँ त्यतिखेर भएको थिएन। अहिले हामी यो सबै कुराहरू बुझ्दै जाँदाखेरि चाहिँ के अस्ति भर्खरै केही दिन पहिला बिचमा जुन निर्वाचन प्रक्रिया रोकिया थियो त्यतिखेर चाहिँ हामी स्थानीय सामान्य प्रशासन मन्त्रीज्यूलाई पनि गएर भेट्यौँ। यो त्यतिखेर के थियो भने इस्यु पनि के भने प्रदेश नम्बर बागमती प्रदेशले पनि इन्जिनियरको त्यही कलुममा चाहिँ नर्सिङलाई सातौँ तह भनेर मागेको रहेछ, इन्जिनियरलाई चाहिँ छैटौँ तह भनेर मागेको रहेछ। हाम्रो चाहिँ यो त गलत भयो, सातौँ तह त प्रदेशले त अरू ठाउँमा मागी पनि रहेको थियो सातौँ तह, यो कहाँबाट छैटौँ सुरु भयो? र इभन प्रदेशमा जुन सामान्य उसमा स्थानीय निकायमा पनि इन्जिनियरलाई छैटौँ तह मागेको छ, यसलाई पनि परिवर्तन गराउनु पऱ्यो भनेर उहाँ चाहिँ एकदमै पोजिटिभ कुरा गर्नुभएको छ। र यो त्यतिखेर चाहिँ लागेको भए जुन हामी पेसागत हक भन्छौँ, हित भन्छौँ, त्यो चाहिँ त्यतिखेर लागे भए त्यो संरक्षण हुन्थ्यो होला। अब तपाईँले बुझ्नु भएकै छ यो नेपालमा केही कुरा लागू भइसक्यो त्यसलाई चेन्ज गर्नु अझ बढी मेहनत गर्नुपर्ने हुन्छ। हो यस्ता कामहरूमा चाहिँ उ गर्नु हुँदैन। आज मेरो एउटा चाहना के थियो भने जस्तै राजेश कुशवाहा काण्डमा एउटा व्यक्तिले मुद्दा लड्नलाई गाह्रो हुनसक्छ, तर नेपाल इन्जिनियर्स एसोसिएसन आफै मुद्दा लडेको भए अझै चाहिँ कस्तो भने इन्जिनियरहरूको एनइएप्रतिको चाहिँ त्यो बढ्दै जान्थ्यो होला। यी भनेको यस्ता थुप्रै कुराहरू छन्, पेसागत हकको कुराहरू चाहिँ समस्याहरू धेरै छन्। त्यसपछि हामी क्षमता अभिवृद्धिको कुरा गर्दा चाहिँ टेक्निकल इन्हान्समेन्ट भन्छौँ हामी,
त्यस्तो तपाईँले जस्तै राज कुशवाहाको कुरा गर्नुभयो नि, अनि त्यस्तोमा संस्थाले मुद्दा लड्दैन त?
लडेको छैन। हामीले कुरा पनि भनेका थियौँ र उहाँको इच्छा पनि थियो त्यो लड्नु पर्थ्यो यस्तो केसमा, किनभने
अहिलेसम्म लडेको छैन? त्यस्तो यस्तो यस्तो घटनाहरू त पहिले विगतमा पनि भएको होला नि त?
यति ठुलो अब यस्तो घटना त ठुलो सानो भन्दा पनि यस्तो प्रकृतिका कुराहरू छन् होइन।
हजुर।
कति कुराहरू चाहिँ साधारण तरिकाले सिम्पल प्रेसर दिएर पनि दबाब दिएर पनि त्यो काम भएको छ होइन। तर यो भनेको चाहिँ अराजकता नै थियो होइन। भन्दाखेरि चाहिँ यस्तो बेलामा चाहिँ एउटा लड्नुपर्ने जुन चाहिँ भोलि गएर फिल्डमा यहाँ त कस्तो भने जसलाई पनि पर्न सक्छ, त्यो गभर्मेन्टमा होस् प्राइभेटमा होस् जसलाई पनि पर्न सक्छ, हरेक फिल्डमा त्यो समस्या। तर एनइए भनेको त इन्जिनियरको समस्याको लागि बोल्नुपर्ने हो होइन। भन्दाखेरि त्यतिखेर चाहिँ जुन किसिमले गर्नुपर्ने थियो त्यो चाहिँ देखिया छैन, अहिले पनि उहाँहरू छैन। त्यो अर्को पनि एउटा थियो, केही दिन पहिला चाहिँ सोलु समथिङ हाइड्रो पावरमा दुईजना चाहिँ इन्जिनियरहरू दिवंगत हुनुभएको छ। अनि उहाँहरूले एउटा विज्ञप्ति निकाल्नुभयो, तर त्यो परिवारको चाहना के हो भने त्यो क्षतिपूर्तिको लागि चाहिँ आवश्यक पहल गर्दैछ एनइए भने चाहिँ त्यो अहिलेसम्म भएको छैन। आखिर हामी जुन पेसागत हकित भन्यौँ यस्ता कुराहरूमा चाहिँ उहाँहरू पछाडि पर्नु भएको छ होइन।
हो त नि, त्यही त।
त्यसपछि अब क्षमता अभिवृद्धिको कुरा गर्दाखेरि चाहिँ अब अर्को पेसागत हकित के पनि भन्छ भने जस्तै इन्जिनियर पास भयो, अहिले सबैभन्दा नयाँ इन्जिनियर जो भर्खरै पास भएको छ उसको मेन समस्या भनेको जागिर हो। अहिले यति भताभुङ्ग छ मान्छे थाहै हुँदैन कि जस्तो हामी बिई पास गऱ्यौँ कहाँ जाने, के गर्नु, मेरो फिल्ड के हो, म के गर्दाखेरि बेटर हुनसक्छ, न कोही गाइड गरिदिने मान्छे छ न चाहिँ त्यसलाई चाहिँ सपोर्ट गर्ने मान्छे छ। त्यसले गर्दा मैले अब यो म कहिलेकाहीँ चाहिँ यो फेसबुकमा लेखी पनि रहेको हुन्छु, यो नयाँहरूलाई चाहिँ कसरी एडजस्ट गराउन सक्छु। आज भनौँ न कोही मान्छे राम्रो स्टुडेन्ट हो, राम्रो मार्क्स ल्याएर पास भयो अथवा चाहिँ राम्रो नलेज भएर पास भयो, उसले काम गर्ने मौका पाएन भने आखिर उसलाई त अब पढाएको छ, फर्दर स्टडीको लागि अथवा चाहिँ जबको लागि ऊ बाहिर ट्राई गर्न थाल्छ। यो ब्रेन ड्रेनको हामी समस्या भन्छौँ। राम्रो राम्रो चाहिँ त्यो ठ्याक्कै अब फरेनको लागि चाहिँ उसले ट्राई गरिरहेको हुन्छ। यदि हामीले देशमा केही दिन मेगा प्रोजेक्टहरूमा अथवा सिम्पल प्रोजेक्टमा चाहिँ काम गराउने मौका उसले पायो भने देशप्रतिको भावना चाहिँ बढेर आउँछ र काम गर्ने मान्छेहरू पनि छन्, काम गराउन खोज्ने मान्छे पनि छ, तर बिचमा चाहिँ यो छ।
तर काम त थुप्रै छ नि, काम त थुप्रै छ देशमा। अब देश त बनिरहेकै स्थितिमा छ होइन। अब विभिन्न सडकहरू होला, भवनहरू होला, त्यसमा त इन्जिनियरहरूको आवश्यकता छ, तर इन्जिनियरहरू देखिँदैन। यसको लागि त एनइएले बोल्नु पऱ्यो नि होइन? वा कुनै पनि जस्तो हजुरहरूको समूहहरू छ, विभिन्न शुभेच्छुक संस्थाहरू छ, उनीहरूले त बोल्नु पऱ्यो नि। एउटा ठेकदार छ, उसले 10वटा ठेक्का जोत्या छ, इन्जिनियर एउटा नाम मात्रको राखिरहेको छ, त्यस्तोमा त चाहियो नि, त्यहाँ त बोल्नुपर्छ नि होइन?
ठिक हो।
किनकि बदनाम भनेको त्यही एकजना इन्जिनियर हुने हो नि त होइन? अब बिचराले समय पनि दिन सकिरहेको छैन, अब ऊबाट मिस्टेक हुन पनि सक्छ, एकजना त हो, हुन पनि सक्छ, माथि मुद्दा पनि लाग्छ र उसको कारणले त्यो पुरै टिममाथि नै मुद्दा हुन्छ होइन? फेरि त्यसको छानबिन पनि इन्जिनियर बाहेकको प्रशासनले गर्दो रहेछ होइन?
ठिक ठिक।
यस्तोमा त एनइएले बोलिदिनु पर्थ्यो नि त, समन्वय गरिदिनु पर्थ्यो नि त।
म त्यहाँ आउँदैछु। म त्यहाँ आउँदैछु। मैले के भनेको थिएँ जस्तै एकदम तपाईँको लाइनमा भन्दाखेरि त्यतिखेर मैले के लेखाएको थिएँ भने अहिले भनौँ न नेपालभरि नै जुन जति पनि गभर्मेन्ट अर्गनाइजेसनहरू छन्, तपाईँहरू मिडियाकर्मीहरू सबै थाहा नै होला, जुन यो विकास निर्माणका मन्त्रालयहरूमा चाहिँ सुपरभाइजर राख्ने सिस्टमहरू छ। यो सुपरभाइजर को हुन्छ भन्दाखेरि नितान्त जो पोलिटिकल मान्छेहरूको, फलानु मान्छेको यो भतिजो अथवा पकेटको मान्छे, भोटरहरू हुन्छ कि।
पकेटको मान्छे।
मेरो चाहना के हो भने यदि यसलाई गर्न सक्यो भने त्यहाँ चाहिँ जो भर्खर पास भएका अथवा चाहिँ लास्ट सेमिस्टर दिएर बसेका जसको रिजल्ट आउन बाँकी छ तिनीहरूलाई चाहिँ त्यहाँ राख्यो भने उसले केही केही सिक्ने मौका पनि पाउँछ र आफूले सिकेको कुरा चाहिँ त्यहाँ प्र्याक्टिस पनि गर्न पायो। सुपरभाइजरलाई धेरै ठुलो भूमिका हुँदैन। अनि त्यस्ता चाहिँ केही नभए पनि वर्षमा 500-700 चाहिँ सिभिलतिरको चाहिँ त्यहाँ एडजस्ट गराउनु पायो होइन। त्यसै गरी चाहिँ अब विभिन्न इन्स्टिट्युटहरू छ, कलेजहरू के छ भने त्यहाँ चाहिँ उसले एउटै मान्छेले धेरै क्लासहरू ओभरलोड भएर क्लास लिइरहेछ, तर चाहिँ भनौँ न धेरै मान्छेलाई चाहिँ त्यहाँ एडजस्ट गराउन सकिन्छ। यस्ताहरूले के गर्नु पर्यो, कन्सल्टेन्सीहरू अहिले त सयौँको सङ्ख्यामा कन्सल्टेन्सीहरू भइसकेको छ भन्दाखेरि तर तिनीहरू कस्तो भने एउटा मान्छे ओभरलोडेड छ, अरूले काम पाइरहेको छैन। अब कन्सल्टेन्सीले पनि यति किन राख्ने त भन्दाखेरि कस्तो भने गभर्मेन्टले यस्तो पोलिसी बनाइदियोस् जसले कन्सल्टेन्सी गरिरहेछ त्यहाँ चाहिँ यदि अनिवार्य उसले एकजना दुईजना मान्छेले सिकाउने मौका पाएर उसलाई केही पैसा दिनु पऱ्यो भने उसले जुन ट्याक्स तिर्नुपर्ने हुन्छ त्यो ट्याक्स उसको मिनहा गरिदियोस् होइन। कलेजेसहरूमा केही ट्याक्स तिर्नुपर्ने होला उसको ट्याक्स मिनहा गरिदियोस् भन्दाखेरि यसलाई यसरी एडजस्ट गराउन सकिन्छ। त्यसको लागि के हुन्छ भने एनइएले चाहिँ अलिक सिरियसली पहल गर्नुपर्ने हुन्छ।
त्यही त।
यो साधारण तरिकाले होइन कि लागिराख्नुपर्छ भने बल्ल यो सक्सेस होला। यस्ता थुप्रै कुराहरू छन् जहाँ चाहिँ इन्जिनियरलाई चाहिँ इन्भल्भ गराउनलाई नयाँ नयाँ इन्जिनियरलाई इन्भल्भ गराउन सकिन्छ। र अर्को कुरा कस्तो भने जब पोर्टल टाइपको हुन्छ नि, एनइएले आफै गर्ने। अहिले पनि भने थुप्रै कन्स्ट्रक्सन कम्पनीहरू चाहिँ पेपरमा कहिलेकाहीँ निकालिरहेको हुन्छ, कहिलेकाहीँ उसले यत्तिकै खोजिरहेको हुन्छ। भन्दाखेरि एनइए यदि सक्रिय भूमिका खेल्यो भने एफक्यान भयो, एफक्यान भनेको यो कन्ट्र्याक्टरहरूको एसोसिएसन हुन्छ नि, त्यसै गरी चाहिँ अब स्क्याफ भयो, कन्सल्टिङहरूको अर्गनाइजेसन भयो होइन। यिनीहरूसँग समन्वय गरेर तपाईँहरूको चाहिँ कसैलाई चाहिँ यो भ्याकेन्सी चाहियो भने अब एनइए थ्रु जानुहोस् है, हामी एउटा बिचको भूमिका खेल्दैौँला भने त्यो गर्न पायो भने थुप्रै नयाँदेखि लिएर पुरानो साथीहरूलाई त्यहाँ एडजस्ट गराउन सकिन्छ।
हो त नि।
अनि अघिको कुरामा आउन चाहे, यो जुन क्षमता अभिवृद्धिको कुराहरू भयो, आज नेपाल इन्जिनियरिङ काउन्सिल नेपालमा गुणस्तर शिक्षा हुनु पर्यो, त्यसपछि इन्जिनियरिङको क्वालिटीको जाँचबुझ हुनु पर्यो भनेर हाम्रा अग्रजहरू धेरै लामो समय सङ्घर्ष गरेर बल्ल नेपाल इन्जिनियरिङ काउन्सिलको दर्ता भएको छ। अहिले अब इन्जिनियरिङ स्टाफ कलेजको चाहिँ विगत हामी 10-12 वर्षदेखि हरेक वर्षको हाम्रो चाहिँ चुनावी एजेन्डा चाहिँ त्यो भएर यो चाहिँ स्थापना हुनुपर्छ। यो इन्जिनियरिङ स्टाफ कलेज के हो भने यस्तो तपाईँले हेर्नुभयो भने डेभलपिङ कन्ट्री, डेभलप्ड कन्ट्री सबै ठाउँमा यो ट्रेनिङको लागि चाहिँ थुप्रै इन्स्टिट्युटहरू हुन्छ। गभर्मेन्टले आफै नै थुप्रै इन्स्टिट्युट चाहिँ दर्ता गरेको हुन्छ, जहाँ चाहिँ भर्खर पास भएकाहरूदेखि लिएर जो चाहिँ एउटै फिल्डमा 20 वर्षदेखि काम गरेर आएको छ त्यसको पनि एउटा लेभल बढाउनुदेखि लिएर त्यो चाहिँ विभिन्न ट्रेनिङहरू हुन्छ। यहाँले सुन्नु होला, एडमिनिस्ट्रेटिभ स्टाफ कलेज भनेको चाहिँ उसमा छ, जहाँ चाहिँ कोही प्रशासनतिर नाउँ निकाल्यो भने उसले मिनिमम 6 महिनाको तालिम त्यहाँ लिएर बल्ल काम गर्न पाउँछ। तर आज यहाँ के छ, जस्तै स्थानीय निकायमा 500-600 चाहिँ अस्ति भर्खरै सब इन्जिनियर भनौँ अथवा इन्जिनियर भएर गयो, ऊ जाने बित्तिकै ऊ डे फर्स्टदेखि नै टिप्पणी उठाउनु पर्ने, ऊ एउटा सिभिल इन्जिनियर छ, उसले सबै विषयको चाहिँ त्यहाँ गरेर त्यहाँ आफैले काम गर्नुपर्ने हुन्छ। उसले जानेर होइन कि सबै कुरा आफूले जानेको हुन्छ छैन, उसले ट्रेनिङ लिएकै छैन, ऊ त पढ्यो गएर फिल्डमा गर्न थालिसक्यो, व्यवहारिक नलेज धेरै नहुन सक्छ। भन्दाखेरि चाहिँ अन्जानमै कति मिस्टेकहरू भइरहेछ। तर हुन्छ के भन्दाखेरि त्यो दोषी त त्यो इन्जिनियर मात्रै देखिन्छ। भन्दाखेरि यिनीहरूलाई चाहिँ मिनिमम केही दिनको ट्रेनिङ चाहिँ गराउन पाएको भए त ऊ त कन्फिडेन्टली काम गर्न पाउँथ्यो नि त। भन्दाखेरि यस्ता यसलाई पनि हामी धेरै दिनदेखि पहल गरिरहेको छौँ र हामी 31औँ केन्द्रीय कार्यकारिणी समितिमा यसलाई चाहिँ एउटा मूर्त रूप दिने भनेर अब ऐनबाट गऱ्यो भने धेरै टाइम लाग्ला, अब घटनादेशबाटै गरौँ भनेपछि एउटा त्यतिखेर भौतिक मन्त्रालयको सहसचिवको संयोजकत्वमा एउटा कमिटी गठन भएको थियो र एउटा मूर्त रूप दिने चाहिँ भइसकेको थियो। तर विडम्बना हाम्रो यो 2 वर्षको टेन्योर हुँदो रहेछ, गर्दा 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 त्यो गइसकेको थियो। हाम्रो एउटा के विश्वास थियो भने अब आउने कमिटी चाहिँ स्टेबल गभर्मेन्ट पनि पाउनेवाला छ, किनभने हाम्रो पालामा लगभग 4 जना चाहिँ हामी भौतिक मन्त्री चाहिँ ऊ भइसक्यो, लाइन एजेन्सी चाहिँ भौतिक मन्त्रालय हाम्रो होइन, 4 जना भौतिक मन्त्री चेन्ज भइसकेको थियो। एउटा मन्त्रीलाई बल्ल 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 कन्भिन्स गरियो, मन्त्री चेन्ज भइदिने होइन। भन्दाखेरि यसको महत्त्व कि इन्जिनियरिङ स्टाफ कलेज किन चाहियो, यसको महत्त्व बुझाउँदा बुझाउँदा चाहिँ मन्त्री चेन्ज भइदिने। त्यही भएर हाम्रो एउटा के विश्वास थियो भने यो 32औँ केन्द्रीय कार्यकारी समितिले चाहिँ जुन स्टेबल गभर्मेन्ट पाएको छ, एटलिस्ट यो 2 वर्षमा हुनुपर्ने चुनाव त 2 वर्षमा अब 3 3.5 वर्षमा लगाइसक्यो, यो भइसक्नु पर्ने थियो। यसले गर्दा इन्जिनियरिङ शिक्षाको क्वालिटी भनौँ अथवा चाहिँ जुन फिल्डमा देखिएका केही कुराहरू चाहिँ यस्तो सुधार हुन्थ्यो होला कि तर त्यसमा चाहिँ उहाँहरू पछाडि पर्नुभयो। यस्तै कामहरू हो गर्ने भनेको हामी यो नेपाल इन्जिनियर एसोसिएसनबाट।
अब हामी अलिकता चुनावतिर आउँ। यहाँले भन्नुभयो 2 वर्ष हुनु त 3.5 वर्ष भइसक्यो होइन, 3 3.5 वर्ष भइसक्यो, किन ढिलाइ भयो होला त?
अब भन्दाखेरि अहिलेसम्म के देखिएको छ भने यो परिस्थितिले त्यस्तो भएको होला। जस्तै चुनावमा 3 पटक चाहिँ अहिलेसम्म सरेको हो। एकचोटि चाहिँ लोकतान्त्रिक समूह गएको बेलामा चाहिँ मलाई लाग्छ 29औँ केन्द्रीय कार्य समिति थियो क्या, अनि 29को तिसौँ थियो क्या अरे। त्यतिखेर चाहिँ भूकम्प को महामारी थियो, त्यो बेलामा चाहिँ जेन्युनली नै 6 महिना सिफ्ट भएको थियो। तर त्यसपछिको दुईवटा चाहिँ लोकतान्त्रिक समूह बाहेकका समूह जितेर जाँदाखेरि चाहिँ प्राय के हो थाहा छैन त्यहाँभित्र अब उहाँहरूको के हो, बल्ल बल्ल त जितेर आइरहेको छ, अलि लामै खाउँ भनेर हो कि के हो।
भागबन्डा नमिलेर
तर त्यति भएर पनि केही केही काम गर्न सके हुन्थ्यो नि त। अहिले विगत 6-7 महिना 8 महिनादेखि हेरिरहेको छु, एनइए त 2 वर्ष नै सुस्त भएको थियो, तर विगत 1 वर्षदेखि झनै सुतेकै छ क्या। उनीहरू त एनइएको बिल्डिङमा पनि जान्छ कि जाँदैन मलाई शङ्का लाग्यो, त्यस्तो चाहिँ छ क्या। त्यसले गर्दा अब यो दुईचोटि त कोभिडले गर्दा भएको हो, तर त्यसपछिको अब हामीले काम गर्दाखेरि यस्तो भोलिन्टियर अर्गनाइजेसनमा त लुप होल त काहीँ न काहीँ हुन्छ नि, त्यो लुप होललाई युज गरेर उहाँले चाहिँ लम्ब्याइराख्नु भएको थियो क्या।
त्यही त, यो चुनाव सरासरै भएर त उम्मेदवारहरू त अब काम गर्ने मान्छे इन्जिनियरहरू त हुने होइन, कतिको समस्या हुन्छ त यसरी?
अब हेर्नुहोस्, एउटा त व्यवहारिक समस्या के भएको छ भने जस्तै एउटा मलाई याद छ कार्तिक 13 गते एउटा चुनाव फिक्स भएको थियो, त्यतिखेर चाहिँ दसैँ तिहारको बिच थियो। त्यो बेलामा सेन्टर कस्तो हुँदो रहेछ भने हामीले अहिले सातै प्रदेशको प्रादेशिक चुनाव पनि भइरहेछ र आफ्नो चाहिँ सँगै हुन्छ, आफ्नो पाएक ठाउँको हिसाबले चाहिँ उहाँहरूले त्यतिखेर म यो फलाना ठाउँमा जान्छु, त्यो स्वेच्छा पत्र हुन्छ कि स्वेच्छा पत्र कहाँ तपाईँले भोटिङ गर्नुहुन्छ भने चाहिँ अनि त्यो राखेको थियो।
सँगै भएको हो? सँगै हुन्छ। ओके।
दसैँ तिहारमा ए म दसैँमा घर जान्छु, अब चाहिँ म त्यो बेलामा त्यहीँ भोट हालौँ भनेर। अब त्यसपछि पनि 3टा चुनाव चेन्ज भइसक्यो।
सरी, हजुर।
त्यो बेलामा मानव कोही मान्छे काम गर्ने सिलसिलामा त्यतिखेर चाहिँ उसलाई पाएक पर्ने ठाउँ धनगढी हुन्थ्यो होला भने अहिले उसको सरुवा भएर मानव उसको ताप्लेजुङ पुगिसक्यो, उसले त विराटनगरबाट हाल्न पाउनु पऱ्यो नि त होइन। भन्दाखेरि एउटा त्यो समस्या भइहाल्यो। अरू कुरा के भयो भने आखिर मान्छेले के भन्छ किन त्यो लामो गरिरहेको छ नि, त्यहाँभित्र केही छ कि भनेर चाहिँ मान्छेको मनमा पनि जुन एनइएप्रतिको अहिले विगत 2-3 वर्षमा केही काम नगरेर उनीहरूप्रति वितृष्णा एनइएप्रति भइरहेछ, त्यो चाहिँ झनै त्यो बढेर जाने अवस्था देखिरहेछौँ होइन। तर हामी के भन्छौँ यो पक्कै पनि हामी समूह बनाए विभिन्न समूह बनाएर जाने गर्छौँ, गरौँ केही छैन। तर त्यहाँ गइसकेपछि हामी के बुझ्यौँ भने हामी सबै इन्जिनियरलाई रिप्रेजेन्ट गर्न आएको हो, इन्जिनियरको पेसागत हकहितको लागि यहाँ आएको, इन्जिनियरको समस्याको लागि आएको। यो पिन सिडेन लगायतकै सबै बिर्सिहालौँ, हामी इन्जिनियर मात्रै सम्झ्यौँ भने चाहिँ हामी भन्ने गर्छौँ त्यो चाहिँ एक्ज्याक्ट।
त्यो त नेतृत्व तहमा पुगिसकेपछि वा पद पाइसकेपछि त हो नै। तर अब जस्तै कि अहिले भनौँ नि स्वेच्छापत्र, अब स्वेच्छापत्रले त अब जहाँ मन लाग्यो जुन पाएक ठाउँ पर्ने थियो त्यहाँ गएर भोट खसाल्न पाउने थियो अधिकार, अब त्यही उनीहरूको लागि अब त गाह्रो बन्यो नि त होइन। अब कोही मान्छेलाई काठमाडौँबाट जनकपुर भोट खसाल्नु पर्ने थियो तिहारको टाइममा, उहाँले स्वेच्छापत्र लिएर आउनुभयो, तर अब त उहाँ काठमाडौँमा आउनुहुन्छ, अब के गर्नुहुन्छ त? त्यस्ता भोटरहरूलाई त अब जनकपुरै आउनुपर्छ फेरि, यस्तोमा त सबै नआउनु पनि सक्छन् नि त।
अब यो कस्तो भने सबै साथीहरूलाई अब सबै सरहरूलाई म्यामहरूलाई हामी के आग्रह गर्न चाहन्छौँ भने यो हाम्रै संस्था हो, हाम्रा अग्रजहरूले यहाँसम्म ल्याइ पुर्याएको छ। आज हामी भन्ने गर्छौँ कमल पोखरीमा एउटा सानो झोपडी जस्तो थियो, त्यहाँबाट सुरु भएको, अहिले चाहिँ अब यो पुलचोकमा 5 तले भवन बनिएको छ। भन्दाखेरि जुन हाम्रा अग्रजहरूले र जुन उद्देश्यले यो संस्था दर्ता भएको हो, पक्कै पनि कुनै एउटा नेतृत्व आएर यसलाई चाहिँ शिथिल बनाए पनि यो एनइए शिथिल हुने संस्था होइन। एउटा नेतृत्व आउँछ जसले चाहिँ फेरि पनि यसलाई चाहिँ हाइटमा लग्छ र यो नेतृत्व चुनौँ। अब एक दिनको लागि चाहिँ एउटा यो हाम्रो पर्व पनि हो, सबैजना जाउँ, जहाँ जहाँ छौँ हामी त्यहाँ गएर चाहिँ भोट हालौँ, जहाँ हाम्रो नाउँ छ साथीभाइसँग भेटघाट पनि त्यही बहानाले धेरै साथीहरूसँग हुन्छ, जाउँ भने चाहिँ हामी त्यति भन्ने हो साथी।
त्यति भनेर यो कुरा पन्छ्या जस्तो भएन। सिडेनले त दबाब दिनुपर्ने नि, फेरि स्वेच्छापत्र चेन्ज गर्न पाउनुपर्छ नि त होइन?
हामीले भनेका छौँ।
हजुर।
अब ठ्याक्कै थुप्रै ठाउँबाट चाहिँ हामी डेटा कलेक्सन गरिरहेछौँ र हामीले रिटेन रूपमा पनि अब यो उसलाई चाहिँ एनइएलाई हामी दबाब दिन्छौँ र दिनु पनि पर्ने छ, धेरैलाई गाह्रो हुने बेला अवस्था छ यो एकदमै यो त्यो चाहिँ देखाएको
त्यही त। ठिक छ, यता तराईतिर मिल्छ होला, काठमाडौँतिर मिल्छ होला, तर हुम्ला जुम्लातिरको लागि त मिल्दैन नि होइन, गाह्रो छ नि।
गाह्रो छ, गाह्रो।
त्यो त सिडेनले अब कतिको दबाब दिइरहेछ त्यो त अब चुनावपछि नै थाहा पाउँछ होला। यो प्रदेश र केन्द्रको सँगै चुनाव हुँदैछ, कतिवटा बुथहरू छ त?
यो लगभग जिल्ला वाइज चाहिँ बुथ छैन, हरेक प्रदेशमा आवश्यकता अनुसारले चाहिँ गरेका छन्।
जिल्लै वाइज छ के के? हजुर।
तर अब के देखिएको छ भने यो बुथको सङ्ख्या जुन पुरानो जे थियो एटलिस्ट छ, हामीले यसपालि पनि यो थप्नै पर्छ भनेको चाहिँ यसो हेरौँ न, जस्तै तपाईँको अहिले मध्य प्रदेशमा जम्मा दुईवटा बुथ छ, एउटा तपाईँ वीरगन्जमा छ, एउटा चाहिँ जनकपुरमा छ। यो बिचको रौतहटको मान्छेलाई चाहिँ अब एकदम गाह्रो, 2 घन्टा 3 घन्टा लगाएर आफ्नो काम पेसामा हुन्छ भने त्यो आज सप्तरीको मान्छेलाई चाहिँ यहाँ जनकपुर आउन गाह्रो हुनसक्छ।
त्यो कता जाने?
अनि त्यही भएर अब हामीले एउटा के कमिटमेन्ट गरेका छौँ भने अब हामी निर्वाचित भएर गइसकेपछि वैज्ञानिक हिसाबले चाहिँ कहाँ कहाँ सहज हुनसक्छ, किन बुथ थप्नलाई केही समस्या छैन नि त, केही आर्थिक कुरा होलान् होइन, अब यत्रो आखिर खर्च भएकै हुन्छ, हामीले इन्जिनियरको सहजको लागि गर्ने हो नि त। जस्तै आज एउटा लाहानमा राखिदियो भए त सप्तरीको मान्छेलाई सजिलो हुन्थ्यो, एउटा रौतहटमा राखिदियो भए त सर्लाही र सिरहालाई सजिलो हुने गर्थ्यो होइन।
सप्तरी मान्छे आउँथ्यो।
भन्दाखेरि यो कुराहरूमा चाहिँ कमी ऊ देखिएको छ। लगभग उता इभेन सुदूरपश्चिममा भनौँ न, सुदूरपश्चिम प्रदेशमा उता बैतडीबाट दार्चुलाबाट धनगढी आउनुपर्ने हुन्छ, 8 घन्टा 10 घन्टाको बाटोहरू चाहिँ।
त्यही त।
यता कर्णाली प्रदेशमा हुम्ला डोल्पाको मान्छे चाहिँ सुर्खेत आएर भोट हाल्नुपर्ने अवस्था छ होइन। भन्दाखेरि अलिकता चाहिँ यो कता कता नमिलेको हो, अब आउने चुनावदेखि चाहिँ अब त्यो मिलाउनु पर्ने अवस्था देखिएको छ।
मध्य प्रदेशमा जम्मा कति भोटरहरू होला नि त इन्जिनियरहरू?
यहाँ चाहिँ सेन्टर बाहेक सबैभन्दा सेन्टर बागमती प्रदेशको सबभन्दा बढी भोट हुन्छ, अनि त्यसपछिको 2 नम्बर प्रदेश नम्बर 2 मै यहाँ सबभन्दा बढी छ, यो अराउन्ड 2500-2600 को रेन्जमा चाहिँ ऊ यहाँको भोटहरू देखिएको छ।
मध्य प्रदेशमै छ। यहाँ केन्द्रीय महासचिवको उम्मेदवार तर विगतका विभिन्न चुनावहरू, विभिन्न सङ्घ संस्थाहरूका, विभिन्न पार्टीहरूको चुनावहरू पनि देखिसक्नु भएको छ। के अरे भोट मधेसबाट होइन सबभन्दा बढी, अब बागमती बाहेक भन्नुभयो दोस्रो स्थानमा पर्दछ, तर भोट उसले त राख्छ नि, एउटा होल्ड त राख्छ नि मधेस। तर मधेसीको अस्तित्व त देशले वा केन्द्रले स्वीकार्न सकेको अवस्था छैन नि। अनि कस्तो फिल भइरहेछ, के छ अबको अवस्था?
तपाईँले लोकतान्त्रिक समूहको हिसाबले भन्नुभयो भने हाम्रो समूहगत हिसाबले, किनभने अब यो पहिला पनि लोकतान्त्रिक विचारधाराको चाहिँ मधेस प्रदेश भन्ने एउटा चाहिँ
मैले समग्रमा भन्न खोजेको हो, मधेस वा मधेसी अनुहारलाई चाहिँ केन्द्रले अबको विगत यो 2-3 वर्षदेखि वा 5 वर्षदेखि जुन अवस्था छ, या भनौँ न मधेस आन्दोलन पछिकै जुन अवस्था छ, एउटा पहाडी मधेसीको जुन फिलिङ आइसकेको छ, त्यस्तोमा मधेसीको अस्तित्व स्वीकार्ने अवस्था कस्तो लागिरहेको छ तपाईँलाई? स्वीकार छ र? किनकि देखिसकेका छौँ हामीले, हेरिसकेका छौँ।
यस्तो भयो। अब यो काम गरेको अनुहार भएपछि एउटा त पक्कै पनि जुन मधेस आन्दोलन पछिको केही केही सिनारीहरू चाहिँ चेन्ज भएको थियो ओभरअल मधेस र पहाडमा दुवैतिर। तर अब ठ्याक्कै यो हाम्रो इन्जिनियरहरूको चुनाव भनेको बौद्धिक वर्गको चुनाव हो। र अर्को कुरा कस्तो हुन्छ भने व्यक्तिगत रूपले पनि धेरै कुरा फरक पर्छ। जस्तै भनौँ न, अब मै उपमहासचिवमा जित्दाखेरि हाम्रो अध्यक्षज्यूको सबभन्दा बढी भोट थियो, दोस्रोमा मेरै भोट थियो होइन। म पनि त अब मधेस प्रदेशकै यहाँ भएँ भन्दाखेरि अब इभेन पुल्चोक क्याम्पसमा पढ्दाखेरि पनि म चुनाव जितेको थिएँ। त्यतिखेर चाहिँ म म्यान अफ the election युनियनमा भएको थिएँ कि होइन। भन्दाखेरि अब यो काम गरेपछि चाहिँ हुँदैन, एउटा सामूहिक जुन समूहगत हिसाबले कहिलेकाहीँ मान्छे अब मभन्दा अरूलाई कसले चिनेको छ भने त्यो हुँदो रहेछ। र पक्कै पनि केही केही खाडल छ, यो चुनावमा मात्रै होइन कि ओभरअलमा चाहिँ त्यो बिस्तारै बिस्तारै चाहिँ हामी शिक्षा लेभल बढ्दै जान्छ, हाम्रो चेतना स्तर बढ्दै जान्छ, यो कम हुँदै जान्छ। त्यसले गर्दा अब यो ठ्याक्कै त्यसरी चाहिँ नभनौँ, यो मधेसले पहाडलाई दिने भोट आइरहेछ। जस्तै यहाँ नै विगत लास्ट टाइमको चुनाव हेऱ्यो भने कोही यहीँको भएको हुनाले अलिअलि चाहिँ बढी भइरहन्छ, तर समूहगत जुन भोट आउनुपर्ने हो त्यो लाइन चाहिँ एउटै जस्तो देखिन्छ, थोरै तलमाथि चाहिँ हुन्छ त्यो।
अनि लोकतान्त्रिक समूहले विश्वास गरेकै रहेछ त त्यसो भए?
बुझिनँ मैले।
लोकतान्त्रिक समूहले मधेसीलाई विश्वास गरेको रहेछ र लोकतान्त्रिक समूहबाट पुरै भोट यहाँहरूलाई आउँछ नै?
आउँछ। जस्तै अघि पनि भने यो मधेस प्रदेश चाहिँ लोकतान्त्रिक विचारधाराको एउटा भनौँ समुद्र नै हो होइन। यो सबै चाहिँ प्रायः चाहिँ यहाँ सोचाइ लोकतान्त्रिक समूहकै मान्छेहरूको बढी छ र अहिलेसम्म सबैभन्दा बढी भोट दिएर पठाउँदै आएको चाहिँ प्रदेशदेखि केन्द्रसम्म, र यसपालि पनि त्यो अवस्थामा देखिरहेको छु, राम्रो भएको छ।
फेरि मधेस प्रदेशले त दिइदियो माने मैले होइन, अरू प्रदेशको अवस्था कस्तो छ त मधेसीप्रतिको? होला नि, तपाईँहरूले त अब भोट माग्ने क्रममा हेर्नुभयो होला, काम गर्ने क्रममा नै हेर्नुभयो होला नि त, त्यो फिलिङ त होला नि अहिले पनि मधेसी र पहाडी बिचको?
हो, के देख्यो भने यहाँको प्रदेशमा अलिकता कस्तो भने केही केही कास्टगत पोलिटिक्स पनि चल्छ होइन। अरू प्रदेशमा के छ भने समूहगत भोट बढी हुन्छ, त्यसले गर्दा झन् अरू प्रदेशमा सेक्योर छ र यहाँ पनि जे सेक्योरै छ अरूतिर पनि सेक्योर जस्तै देखिन्छ। अलिक कोही कोही चाहिँ यो कस्तो भने फेरि पनि यो विधान त नेपाल इन्जिनियर्स एसोसिएसनले समूहलाई चिन्दैन होइन, तर हामी चुनाव लड्ने बेलामा किनभने के देखिएको छ भने समूहगत रूपले गयो भने काम गर्दाखेरि बढी इफेक्टिभ देखिएको छ जितेर गइसकेपछि होइन।
चिन्दैन।
भन्दाखेरि चाहिँ समूहगत हिसाबले चाहिँ बेनिफिट भएको हुनाले सबैतिर चाहिँ समूहगत नै भोट आउने ट्रेन्ड देखिएको छ। त्यसले गर्दा चाहिँ सबैतिर मधेसलाई पनि अरूतिरले दिइरहेको, अरू प्रदेशले दिइरहेको हुन्छ मधेसलाई रिप्रेजेन्ट गर्नेलाई, र यहाँ पनि यस इमान्दारी साथ चाहिँ भोट दिएर पठाएको अवस्था देखिएको छ।
हामी योभन्दा अगाडि डक्टरहरूको चुनाव भएको थियो होइन, त्यसमा हामीले के हेऱ्यौँ भने केन्द्रीय अध्यक्ष उपाध्यक्षको उम्मेदवार यदि मधेसतिरका छन् भने ठ्याक्कै अर्को पार्टीले पनि मधेसतिरकैलाई नै ल्याएर राखिदिन्छन्। यो इन्जिनियरहरूको चुनावमा कस्तो हुँदैछ?
त्यसले चाहिँ त्यो त
अनि ठ्याक्कै भोट काट्नलाई, एकअर्काको भोट काट्नलाई त्यस्तै त्यस्तै अनुहार ल्याएर राखिदिन्छन्।
ठ्याक्कै यसमा चाहिँ त्यस्तो देखिया छैन। जस्तै भनौँ न, अब मै महासचिवको उम्मेदवार छु, अरू समूहहरूमा चाहिँ मधेसको अरू कोही हुनुहुन्न, त्यसरी चाहिँ छैन।
ओके।
अब यो कहिलेकाहीँ चाहिँ ठ्याक्कै अब त्यो मिलिहाल्छ, त्यो संयोग मात्रै हो, त्यसरी चाहिँ भोट काट्नलाई होइन कि त्यो संयोग मात्रै भन्नु पर्ला।
हामी कार्यक्रमको एकदमै अन्त्यतिर छौँ। यहाँलाई शुभकामना छ केन्द्रीय महासचिवको लागि। तर अन्त्यमा सम्पूर्ण इन्जिनियरहरूको लागि जितेपछि तपाईँ के के गर्नुहुन्छ त?
अघि पनि मैले भने यो कस्तो भयो भने हामी जुन अघि कामहरू जुन दुईटा मेन उद्देश्य हो, पेसागत हकित र इन्जिनियरहरूको क्षमता अभिवृद्धि होइन। अरू के भन्नु पर्दैन, सिम्पल के हो भने हामी जितेर गइसकेपछि हिजो पनि एउटा भनौँ न अपर्च्युनिटी पाएपछि गरेकी हो, फिल गराएकै हो र भोलि पनि चाहिने बेलामा इन्जिनियरलाई जतिखेर चाहिन्छ एनइए त्यतिखेर हुन्छ नै। र अरू नियमित कामहरू जतिखेर जे जे गर्नुपर्ने छ, यो जुन भने इन्जिनियरिङ स्टाफ कलेजको कुरा हामी इमान्दार प्रयास चाहिँ यसलाई गर्छौँ नै। उनीहरूले स्थानीय निकायमा छैटौँ तह भएर जानुभएको छ इन्जिनियर, त्यसको लागि चाहिँ सातौँ तह गराउने त्यो पनि एउटा हाम्रो प्रमुख दायित्व हुन जान्छ होइन। त्यसको लागि चाहिँ हामीले काम सुरु गरिसकेका छौँ। भनौँ न यो अहिले चुनावको माहौल सकिएपछि अस्ति मैले भने अस्ति बिचमा यो सेलाएको थियो चुनावको चाहिँ जुन रोकिएको थियो त्यतिखेर पनि हामी प्रक्रिया अगाडि बढाइसकेका छौँ। त्यो त्यतिखेर के कुरा चाहिँ हामीले नै भनेको थियौँ यसलाई पनि एनइएले लिड गर्नु पऱ्यो भनेर हामी कुरेर बस्यौँ। अहिलेसम्म सिडेनबाट हामी अगाडि गएको थियौँ, कुरेर बस्यौँ। अब एनइए अगाडि बढाएको छैन। यो चुनावपछि चाहिँ हामी जितौँला हारौँला होइन, यदि जित्यो भने एनइएबाट लाग्ने, यदि निर्वाचित भइएन भने सिडेनबाट त्यो काम चाहिँ हाम्रो प्रमुख प्राथमिकता हुन्छ। किनभने धेरै साथीहरूलाई चाहिँ त्यसले मनोबल गिरेको छ। यो अब इन्जिनियर भइसकेर सेम कोर्स छ, सबै कुरा छ, उता चाहिँ सात प्रदेशमा केन्द्र उसमा सङ्घमा सातौँ तहमा इन्जिनियर भएर काम गरिरहेछ, सेम कोर्सले चाहिँ त्यो अर्को छैटौँ तहमा चाहिँ काम गरिरहेछ। लगायतका थुप्रै इस्युहरू छन् जुन चाहिँ अहिले आजको दिनदेखि चाहिँ लड्नुपर्ने अवस्थाहरू छ। र अघि पनि मैले भने नेपालमा केही कुरा पुरा गर्नलाई कन्टिन्युस दबाब दिइराख्नुपर्छ। त्यसको लागि चाहिँ 2 वर्ष त खासमा कमै हो, तर पनि चाहिँ हामी त्यसमा धेरै कुरा चाहिँ सोच बनाएको छ। हामीले एउटा घोषणापत्र पनि हामीले राखेका छौँ, हामीले यो कामहरू गर्छौँ भनेर। त्यो घोषणापत्रमा दिएका कुराहरू त कति हामी सम्झेका कुराहरू हुन्छन्, कति समस्याहरू अपरझट आइरहेको हुन्छ, त्यो कुराहरूलाई पनि हरेक इन्जिनियरलाई चाहिँ फिल कसरी गराउन सकिन्छ त्यसमा चाहिँ म लगायतका सम्पूर्ण साथीहरू चाहिँ हामी जितेर गएपछि हामी डेडिकेटेड भएर इमान्दार प्रयास गर्छौँ भन्ने चाहिँ हामीलाई लागेको छ। र अब यो भनौँ न यो हाम्रो मेरो जन्मभूमि र त्यसपछि केही केही हामी काम गरेको हिसाबले कर्मभूमि यो मध्य प्रदेशले सबैलाई माया गर्नु नै हुन्छ। मैले के देखेको भने जस्तै अहिलेसम्म जुन मध्य प्रदेशलाई रिप्रेजेन्ट गर्ने हिसाबले अथवा चाहिँ एनइएलाई रिप्रेजेन्ट गर्ने हिसाबले अध्यक्ष पदमा एकचोटि चाहिँ जित्नु भएको छ यहाँ मधेसको, र महासचिवमा 2-3 जना चाहिँ अहिलेसम्म हुनुभएको छ होइन। र फेरि पनि यो एउटा मौका चाहिँ आएको छ होइन, सम्पूर्ण देशलाई नै रिप्रेजेन्ट गर्ने हो होइन, तर यो अझ मध्य प्रदेशलाई चाहिँ अझ एउटा खुसीको कुरा हो। र यहाँसँगै पनि धेरै समस्याहरू छन्। फेरि के बुझ्यो भने एनइए भनेको समस्या यो ऊ होइन, के अरे बाटो बनाउने अथवा चाहिँ सिँचाइको काम गर्न लाउने होइन, यसमा काम गर्ने साथीहरूको लागि चाहिँ के के समस्या छन् त्यसको लागि चाहिँ हामीले पहल गर्ने कुराहरू छन्। र जुन कुरा चाहिँ मध्य प्रदेशमा धेरै देखिएको छ कि यो यहाँ विसङ्गतिहरू धेरै छन्, त्यसलाई चाहिँ अब हामी बसेर छलफल गरेर यहाँ पनि प्रादेशिक कमिटी हुन्छ, उसँग केन्द्रीय कमिटी सिरियसली बसेर आज जुन आङ्गिक कलेज त सबै उसमा चाहिँ हुनुपर्ने थियो टियुको त यहाँ इन्जिनियरिङको, अरूहरूमा चाहिँ बिस्तारै कामहरू अगाडि बढिरहेछ, यहाँ त यसै स्वतः हुनुपर्ने हो, अलिक ढिला भइरहेछ। यस्तो कुराहरू चाहिँ मा बढी फोकस गरेर जुन यो अब ट्रेनिङको कुराहरू चाहिँ यहाँ अलिकता कम देखिया छ, त्यो ट्रेनिङको कुराहरूमा चाहिँ बढी फोकस गर्नुपर्ने हुन्छ। लगायतका थुप्रै कुराहरू छन् जुन चाहिँ हामीले पुरा देशभरि त गर्नै पर्ने छ, अझ मध्य प्रदेशमा चाहिँ अलिकता बढी इफेक्टिभ लाग्नुपर्ने देखिया छ।
धन्यवाद, यहाँले आफ्नो एकदमै व्यस्ततम समय दिनुभएकोमा।
Thank you. जुन यो मिथिलाञ्चल एफएमलाई र तपाईँले पनि यो मेरो दुई शब्द राख्ने मौका चाहिँ दिनुभयो, दिन लाउनु भयो, त्यसलाई चाहिँ धेरै धेरै धन्यवाद।
Thank you. श्रोता, आइ हमसब बातचीत कर रहल छलियै नेपाल इन्जिनियर्स एसोसिएशन छै, इंजीनियरिंग एसोसिएशन और की काम कर्तव्य सब छै, ओहिके संगे एखन एनईए के चुनाव भऽ रहल छै, केंद्रीय महासचिव के उम्मीदवार छथि और खास कऽ कऽ ई प्रदेश नंबर 2 जे मध्य प्रदेश भऽ चुकल अछि, 72 सँ बिलोंग करै छथि रविभूषण झा इंजीनियर साहब और केंद्रीय महासचिव पद के दावेदार छै। तऽ होप कि जेना कहलखिन जे 2-3 टा केंद्रीय महासचिव बनि चुकल छथिन, अध्यक्ष भी बनि चुकल छथिन, तऽ अहू बेर ओ अवसर भेटे और हुनकर पूरा समूहके शुभकामना। और साथ साथे इंजीनियर सबके जे समस्या सब छै और हुनकर सबके क्षमता अभिवृद्धिके बात छै, ओ सब पर काज करऽवला संस्था रहल छै इंजीनियरिंग एसोसिएशन। लेकिन कतेक काज भेलैए से मूल्यांकन जे छै से लोक कैये रहल छै। आइके लेल हमर सबके कार्यक्रममे अपन समय देने छलथि हँ, हुनका बहुत बहुत धन्यवाद करैत टेक्निकली सपोर्ट केलथि हँ रमेश, हुनका सेहो विशेष धन्यवाद। आओर अपने सब हमरा सबके सुनि कऽ देख कऽ सङ्ग देलहुँ हँ ताहिके लेल धन्यवाद करैत आजुक कार्यक्रमसँ विदा होइ छी। नमस्कार।